र लेड्का।
आमा ऊ कालो कालो निस्क्यो त।
लु बास भयो।
अब खोलेर निकाल। बेसी नै हिट बनाएर मरेछ नि त।
होइन नि, ठिक हो नि मेसिन त।
के मिठो गनायो है भाइ, है मिठो गनायो है।
लेमिनेसन गर्ने मेसिन जस्तै होला नि त हिट।
के भएको राम्रै। सिसामा सुकाउनुपर्छ खोलेर। यो अघि सुकाएको चाहिँ उठाएर ल्याएर चाहिँ यहाँ उयो गर्नुपर्छ। पोख्छ है, पोख्छ है। ए सब पोखाइछ हौ,
होइन, यता दुलो रहेछ नि,
पोखाइस् नि। ओ उठाउ उठाउ बिस्तारै। खासमा चाहिँ यस्तो रहेछ साथीहरू कि यो मेसिन चाहिँ नि
उयो ठेलिनु नि भयो अलिकति।
यो शरण एउटा उयो निकाल्नुपर्छ ऊ माथिबाट च्यादर निकालेर तोरी सुकाउनु। घाम चढेकोमा तोरी सुकाएर चाहिँ नयाँ च्यादर। यसलाई चाहिँ त साथीभाइ 15 मिनट चाहिँ हिट गर्नुपर्ने रहेछ। मलाई अहिले भर्खर फोन गरेँ बिजनबारीबाट मेरो भिडियो हेरेर है। अनि तोरीलाई पुरा सुकाएर त्यो पानी हाल्नु पर्दैन अरे। तोरी सुकाएर 15 मिनट हिट गरेर चाहिँ अब हाल तोरी हाल हाल नि त्यो तोरीलाई। त्यो अहिले 14 किलो तौलेकोलाई चाहिँ सुकाउनुपर्छ। सरङरङ हाल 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 यहाँ फुल हाल। ओ सम्धि प्योर तेल लाने अब यहाँ तोरीको तेल ऊ यहाँ प्योर। म त फेरि प्योर खाने मान्छे कि अबै आँखाले देखेको मात्रै विश्वास गर्ने, अरूको म पत्याउँछु।
एकदम अर्ग्यानिक है। होइन, घरमै ल्यायो मेसिन
मेसिन आएर ऊ घोप्टिन अरे।
लु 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 लु,
च्यागेर यो भुट्नु पर्ने
उठा उठा उठा। यो होइन भुटेको होइन सुकाएको हो।
युट्युबमा पो देखेको थियो त यो खालको मेसिनहरू त, अन्त आइपुगेछ अन्त रबरकोमा।
ए घोप्ट्यो नि हौ भाइ, एउटा जानु न फेक्न। 4 किलो तौलिँदा 1 किलो निक्लेको छ अरे।
भन्नु थालिहाल्यो।
कस्तो दामी बनाएको है।
4 किलो पिनेकोमा 1 किलो।
1 किलो तेल 180 रुपियाँ किलोको तोरी।
किलो
त्यो निकाल्नु भयो यसको,
Not bad.
180, 4 किलो, 8 4 32,
त्यो निकाल उता आउट गर त्यो च्यादरमा।
720 रुपियाँ केजी पऱ्यो।
खै यसको मग
यो यो यो
अन्त
त्यो होइन, त्यो होइन, सफा भाँडा छ नि पर पर छ यसको मग र भाँडा। एउटा डेक्ची यहाँ पिना निक्लिने डेक्ची अलिक ठुलो।
यसको पनि हुन्छ,
जग कहाँ छ त यसको?
हिजो तेल अलिकति पिसेर सब्जी खायो क्या पकाएर,
यसको यो फेरि खोस्टा अचार,
दामी नि,
कस्तो मिठो हुँदो रहेछ यो तेल।
पिरो हुन्छ अन्त,
हिजो सब्जी पकाउँदा
त्यो अचारमा हाल्छ नि क्या सास्नु, यसको खोस्टाको दामी नि।
दामी हुन्छ है।
अब
लैजाउ न मेरोमा अब निक्लिहाल्छ। दुई भए एक एक पोको लगिहाल्नु, बेसी भइगयो मलाई। तोरी ऊ डङ्गुर ल्याइरहेछ, सुकाउनु पर्छ यो।
त्यो चाहिँ कस्तो जग्गामा राखेको यो पोख्यो भनेर सक्यो त।
यो केटा देख्यो, यो केटाहरूलाई त्यसै गाली गर्छु, काम हेर न,
यसो गयो भने त्यो यो त टिप्दा पनि हुँदैन नि त।
त्यही त काम हेर न त्यहाँ अहिले हो। त्यसै गाली खाँदैन क्या केटाहरूले।
पहेँलो पनि मिसिएको रहेछ तोरी चाहिँ।
यो कालो मात्रै हुनुपर्ने है।
कालो मात्रै हुनुपर्ने कि यसको चाहिँ एकदमै दामी हुन्छ।
यतिको सुकेको छ हेर्नु तातो।
यसको भेराइटीमा अलिकति
त्यो यस्तो है सम्झि, यो तात्तिने बित्तिकै पिस्ने कुरो होइन नि फेरि।
यो मेसिन
यो त सेलाउनै भयो, त्यहाँबाट खोरिन्छ त। जे पनि तातो कुरो त यहाँ आगो घाममा सुकाएपछि चाहिँ तिमीले शीतलमा राख्नु पर्यो।
पिनामा बेसी जान्छ तेल, पिनामा चाहिँ तेल बेसी जान्छ।
चाहिँ चलाउनुभन्दा अगाडि 15 मिनट हिटिङ गर्नुपर्छ अरे। अहिले मलाई बिजनबारीबाट फोन गरिगयो, उहाँहरूको पनि रहेछ कम्पनी हो।
तताउनु क्यापेसिटी कति हो? यति नै यसको।
यसले एक खेपमा 4 किलो पिन्छ अरे। 4 किलो चाहिँ 4 किलो पिनेपछि 1 लिटर तेल निक्लिन्छ अरे।
होइन मतलब होइन, रेस्ट दिनुपर्ने नपर्ने यो मेसिनलाई
चाल्ने खोइ रेस्ट पर्छ।
त्यही 4 किलो,
त्यो त कति केजी पिनेपछि चाहिँ रेस्ट।
4 किलो पिनिसकेपछि रेस्ट।
4 किलो पिनेपछि चाहिँ रेस्ट दिनु पर्यो।
तेल पिसेको हेरौँ म।
ल
आउन
के भयो खोइ
आखे खोइ भन्दैछ तिमीलाई, आखे हेऱ्यौ, आखे आएन भन्दैछ।
मुनि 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 गर्नु
तोरी त सेतो सेतो रातो मिसाएको छ।
अब भयो होला त।
सुरु भइगयो नि। त्यो अर्को चाहिँ अहिले
चाल्ने चाहिँ कता छ?
ऊ आगो बल्दो रहेछ। ए आगो बल्दो रहेछ अरे, धुवाँ आउँदो रहेछ।
बेसी हिट भयो कि क्या हो? ओहो
होइन ल, जति नै हिट भयो भने त्यो त पिस्ने कुरो त हो।
पुरै खारिएको जस्तो बनायो नि त,
के भयो यो त,
यो त ब्लक भयो त, यो घुम्दै थियो खोइ
घुम्दै थियो यो, झर्दै थियो, त्यहाँ पनि धुवा आउँदै थियो।
यसको नि धुवा त।
अँ हो कि त्यहाँ झर्दै थियो नि त तेल चाहिँ, ऊ त्यहाँबाट झर्दा थियो नि त।
घुम्नु पर्ने
के चाहिँ भयो पुरा बनायो।
अब भयो होला त।
क्लिन गर्ने रहेछ हौ यो चाहिँ। बेसी नै हिट बनाएर मरेछ नि त।
होइन नि, ठिक हो नि मेसिन त।
के मिठो गनायो भाइ, है मिठो गनायो है।
लेमिनेसन गर्ने मेसिन जस्तै होला नि त।
के भएको राम्रो हिजो सफा गरेर तिमीहरूले एडजस्ट खुब खोलिँदै थियो यो केटाहरूले, टाकटुक त पारेको थियो अन्त, टाकटुक त खोलेको थियो यिनीहरूले,
होइन नयाँ ल्याउने बित्तिकै खोलेको, उल्टा जोडेन के मेसिन कता घुम्नु पर्ने कता घुम्दैछ को नि।
त्यस्तो लाग्यो मलाई।
हिट भएछ नि पुरा, धुवा पनि
सोधेछ तेल त अन्त
15 मिनट हिट गर्नु भन्दै थियो नि त,
हिट गर्नै पर्छ अरे।
हिट गरेर गऱ्यो भने चाहिँ राम्रो हो नि, 15 मिनट बेसी
तेल ल्याउने भनेको त है। छैन तेल त
फोनमा हेरिहाल न कसरी बढ्दो रहेछ।
हुँदैन यो मेसिन। बेसी नगर्नु, उँधो गऱ्यो भने त हिटिङ रहेछ, हिटिङ।
हुन्छ हुन्छ।
ओ तोरी सुकाउँदा दुई भाइ उयो त्यो अहिलेको 14 किलो नघोप्टिङ नै गरेर सुकाउँ है एक जग्गा।
त्यो माथि चाहिँ
त्यो सफा गर्ने दिएको छ नि। अब यी ब्लक भएको कारणले भनेर चाहिँ
डेटले तातिँदो रहेछ अन्त भाइ। लु अलिक उता यो यहाँ अझै सेलाएको छ नि यो।
खतरा तात्दैछ, तातिनु चाहिँ यस्तो तातो चाहिँ केटाहरूले फेरि नाङ्गो हातले पक्रेको हिजो
अन्त जामेन है।
प्लातलुत गयो भन्दैछ,
त्यहाँ पन्जा दिइरहेछ नि त्यहाँ, त्यो किन बाठो हुनु?
प्लातलुत गयो अरे।
तिम्रो पनि पिसेर नि, तिम्रो छैन भाइ, कपाल काटेर नआउनु
झर्नु थालेको मात्रै थियो हेर्नु।
पन्जा पनि तातो भयो
चिलको त्यो केस रहेछ पुरा।
के भएर
यो उल्टा घुमाउँदा आफै आइहाल्छ। तिमी यो रेन्ज छ यसको,
तर है
भयो? घुमाइहेर त
रेन्ज छ, रेन्ज यो उल्टा घुमाउनु पर्छ हौ।
आफै आफै भन्छ।
रेन्ज सेन्स केही छैन, घुम्दैन होला हौ यो त।
त्यो कहाँ घुमाउने होइन, त्यो यो भित्रको मेसिनले घुमाउने हो नि।
यसो
यो त अहिले थ्रेड लुड्यो भने गइगयो नि है,
सेलाएछ भाइ अघि के अरे त।
होइन नि?
तातो
त्यहाँ हो नि मेन तातो त, हिट त त्यो।
छुवा छुवा त यहीँ छुवा न, यसो गर न, सातो सेले छ अब त।
ओइ नगर न, तँ किन बाठो? अहिले हात पिल्सेर घाउनुको लागि।
तातो चाहिन्छ नि। स्कुल किन नगएको भाइ?
खै हेरौँ,
पक्रा त तिमी जोटले उल्टा।
छुट्टी हो? बिमार भयो? ला
यो त
घुम्दैन।
के भयो? खोकी। ए खोकी पनि बिमार हो क्या हौ, मलाई पनि खोकी लाग्यो त।
कस्तो चाम्रो भएको छ, केले चाहिँ बन्द भयो यो? पुरा खाँदिएछ।
कम्ती हान्नु पर्थ्यो होला नि।
हिजो खाँदै नि त, मार चोट्यो, रिपिस्यो नि त हामीले।
ए पुरा टाइट बस्यो।
हिजो चाहिँ पुरा पिस्यो।
अचम्मै टाइट
त्यही भएर ब्लक भएको, नत्र भने त्यत्रो मेसिनको हिटले गर्दा।
ढाकढाक ढुकढुक ठटाइहेर न भाइ, भुइँतिर ठक ठक ठुकठुक। त्यो काठमा ठटाउँ त, बाँसमा ठ्याक ठ्याक ठ्याक, ढुङ्गामा भन्दा पनि बाँसमा बाँसमा।
आम्मा हो, सानो त टाइट छैन नानी, ल्याउ त। यो त उल्टा र सुल्टा पन्जा जस्तो छ लगाएर।
के गरेँ मैले है।
तातो चाहिँ अचम्मै तातो रहेछ।
टाइट हेभी तातो छ नि,
त्यसै पन्जा दिएको कहाँ रहेछ त अन्त यो भित्र
अझैसम्म तातो, यो सेलाएकै छैन।
ऊ निक्लिँदैछ अहिले। 15 मिनट तताउनु भनेर त मार चोट थाहा छ नि त यसले। अझ उल्टा मलाई के अरे घामले तोरी तात्यो दाजु गनाउँदैछ पो अरे, अरे यो मिहिन तातेर गनाएको रहेछ झ्याक्ने तोरी अचम्मै त।
यो केले खोल्छ?
तर कस्तो मिठो गनायो त्यो पिस्ता त आमा।
यो खोल्ने छ
यो चाहिँ बाठे भएर नखोले पनि हुन्छ होला।
होइन नि, रेन्ज दिएको छ नि, यो
यहाँ
छैन छैन,
खोल्यो भने त सफा हुन्छ, वरपर यो त फोतै निस्किनु पऱ्यो नि।
खै तेल? ए
रेन्ज छैन,
हिजो पनि पिस्यो।
अन्त
यति मात्रै हो सामान भनेको यसको।
रेन्ज हुनु पऱ्यो नत्र भने यो खोल्नु, यो भित्र अन्त कसरी घुम्ने? यो भित्र चाहिँ टुप्पैसम्म
यहाँ क्लिनअपको अप्सन छ नि त, क्लिनअप भनेर लेखेको छ, लगाउ त त्यो साथी सम्धि।
उल्टा घुमाउनु पऱ्यो।
उल्टो घुमाउनु क्लिनअप लगाउँ त, लगाउँ लगाउ त, फिटिङ गरौँ त। त्यस्तो होइन, उतार्नु उतार्नु हो त्यस्तो
आम्मामा भाइ यो चाहिँ नपक्रे,
बिर्सेर पनि भाइ त्यो घुमा त भाइ, हल्का टाइट गर त भाइ।
अलिअलि मात्रै टाइट गरेर
अब उता गर्नु पऱ्यो।
त्यो त चिसै छ हौ, हातले गर्दा पनि हुन्छ हौ। यो फेरि अचम्मै काफरे रहेछ,
कहाँ बिचरा अझ साथी चाहिँ लु हुन्छ ल, यति टाइटले हल्का घुम्नु त हो।
हिजो पोलेको है।
फेरि टाइट नहुँदा बिग्रिन्छ होला है। घुमाउ घुमाउ
हुन्छ हुन्छ त्यति भयो।
एकछिन, यति यसलाई यति होस् ल। क्लिनअप गरौँ।
तेल त यता आउँला गाँठो।
तेल आउँदैन अहिले, त्यहाँ छैन हालेको।
हो त्यो भित्र त छ होला नि।
अन पनि गरेको पऱ्यो नि त
अँ घुमे घुमे हो अरे।
होइन, कस्तो टाइट छ अन्त।
क्लिनअप क्लिनअप आयो आयो, यो निकालौँ भाइ, यहाँ रहेछ होइन।
यता आउँछ नि त ऊ अझै गरेर घुमाउ त।
यसलाई पहिला सफा गरिहाल। यसले हौ केटा त्यो नफल्न, योहरूले केही नजान्दो रहेछ। यो निकाल्न यसरी
अब टक्रायो भने पो छिटो हुन्छ त,
हाल्दै क्लिनअप भनेको चाहिँ त्यो रहेछ, सिक्नु पनि पर्यो। अब फेरि खोलेर चाहिँ निकाल्ने
घुमाउ न फेरि।
होइन, भित्र बेसी पस्छ होला नि त।
उता त पस्ने जग्गा भए पो पस्छ।
हो र,
जग्गा छैन होइन उता। अन्त उहाँ हेर लेड्का।
यो खालको त
आमा ऊ कालो कालो निस्क्यो त।
लु बास भयो।
अब खोलेर निकाल।
नट बोल्टोहरू सब बिग्रेर आमा कालो कालो
नट बिल्लिनु भनेको गाँठे।
तातो छ तातो, पन्जा लगाएर पन्जा लगाएर। खोइ ए होइन,
यो हिजोको रहेछ, सक्दो डढाएछ नि त, सक्दो।
अच्छा मलाई तोरी चाहिँ खरियो अरे घामले, कस्तो केटाहरू चाहिँ होला अब तोरी खरिएर गनाउँदैछ पो अरे मलाई।
निकाल अब
लु त्यसलाई टकटक
टकटक
लु घोप्टाउ न, यहाँ घोप्टाउ न।
त्यहाँ नहाल, त्यहाँ नहाल, यहाँ टेबलमा।
आम्मामा त्यो कालो त के हो गाँठे? प्लास्टिक जस्तो त हौ।
यहाँ राख त, टकटक गर्नु
तोरीको हो र?
तोरी हो नि हौ भाउजू,
होइन, उठाउ न
हो रहेछ हो रहेछ।
तेरो हात पोल्छ हौ अहिले त।
नखाइ भाइ त्यो खानु हो त खोज्दा नखाइ।
फेरि एकताल क्लिन गर त, घुमाइ हेर त
मेरो आँखा भनेको
फेरि हालेर फेरि उल्टा घुमाउनु पर्छ भाइ।
मेरो पोली तातो हुँदैछ। नखाइ भाइ त्यो नखाइ।
भयो।
हुँदैन।
खोइ ए ठिकको
त्यो त होइन हौ, त्यो त होइन, उता हो।
बोल्छ आमाले, आमाले बोल्छ।
हामी ओ घाम लाग्दा चाहिँ हामी यहाँ यो मेसिन हेरिबस्छ।
एकछिन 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 बस न बस न। ए अब भयो, अब सक्यो, अब फुल टाइट गर भाइ यसलाई, अब टाइट गर।
सकेछ अब चाहिँ।
अब चाहिँ तेल निस्किनु भयो,
अब हेर न मेरो मेसिनले काम गरेको।
तेल निस्किनु भयो अब चाहिँ है।
अब
यो खालकोले ब्लक भएर यहाँ हेर, आम्मा प्लास्टिक जतिको भएर बसेको रहेछ।
क्लिनअप राम्रो गर ल भाइ, यो तिमीले जिम्मा लिनुपर्ने चिज हो कि। लु यसको खोइ उयो होला।
अन्त 4 किलो बेच्नु दिनभरि लाग्ने रहेछ त अन्त सम्झे।
पनि भयो।
समय चाहिँ पुरो लाग्ने, ठुलो पनि पाउँछ अरे नि त। यो चाहिँ 18,000को।
यो
अर्को अझै महँगो रहेछ। ए जबरजस्ती नगर न, अचम्मै जबरजस्ती रहेछ यो। फेरि कताबाट हाल्ने कसरी हाल्ने मिलाउँदा पस्छ त। उयो मग राखौँ, जे कुरो पनि जबरजस्ती मात्रै छ। यहाँ अगाडि पिनाको भाँडा राख।
अब कम्ती कम्ती हाल, अनि निकाल्नु पऱ्यो नि,
पिनाको भाँडामा त होरी हालेको छ पो।
एकैछिन स्टार्ट
कम्ती मात्रै हाल न,
होइन होइन, डल्लै एकैचोटि पिसिरहन्छ नि यो त, कहाँ हेरिबस्ने हो त। मोमोको किमा पो दामी हुन्छ होला,
हुँदो रहेछ किमा।
दामी हुन्छ नि अन्त तोरी पिस्यो भनेपछि।
18,000को मेसिन पुरा मिनु हुन्छ आमा झोल।
ल साथीहरू, हाम्रो तेल चाहिँ पिसिसकिएको छ। इस दामी पिस्यो, केही गर्नु नपर्ने रहेछ। खालि तपाईँको तोरी घाममा सुकाएर सुकायो, टिङटिङ भएपछि चाहिँ पिस्यो। यो करिबन हाम्रो 1.5 किलो तोरीको चाहिँ एक जग निक्ल्यो, यति निक्ल्यो। प्योर तेल नि हौ साथी, यी आज बिहान पिसेको
है दामी रहेछ है।
1.5 किलो तोरीको चाहिँ यति निक्ल्यो।
1.5 केजीको यति आउँछ भने चाहिँ निकै पो आउँदो रहेछ त है। यसले त
आएको हो नि अन्त, यस्तो धुलो पारेर निकाल्दा निचोरेर अन्त
यो पनि दामी काम लाग्छ नि है।
यो काम लागेको। साङ्पो भाइ एउटा सिसा, त्यो उयो सुक्खा सिसा ल्यायो कि भाइ, यो पिना हालौँ। अब यसमा कसरी मैले तेल हाल्नु? आहा, कोक छैन।
काग छैन काग।
बना बना बना, आइडिया लगाएर बनाइहाल भाइ।
यस्तो गर्नु नि कि यस्तो काट्नु कि भाइ, यस्तो बोतल उयो काटेर यसमा खप्पै हाल्यो,
1.5 किलो तौरेको यति निक्ल्यो,
झन्डै 1 लिटर छ यो।
यो चाहिँ प्योर है,
प्योर हो। डेढ किलो, 1.5 किलो 2 किलो तौलेको भाइ, 1.5
1.5 किलो।
यो मेसिनलाई चाहिँ कति पर्दो रहेछ हौ?
किलो 18,000 मात्रै पऱ्यो।
यो कति 1 लिटर छ यो?
18,000 है।
बेसी छैन, 1 लिटर।
1 लिटर छैन नि हौ, कहाँ निक्लिँदैन त्यत्रो, कहाँ निक्लिन्छ
हाफ लिटर त छ नि, 20 लिटर।
हो। त्यसलाई त्यहाँ हाल्नुपर्छ, अझै 1-2 बान पिस्नुपर्छ।
अहिलेको जमानामा हतपत प्योर चिज पाउँदैन, तर यहाँ हेर्नु नि पाइयो, देख्नु नि पाइयो, खानु नि पाइयो।
होइन मैले चाहिँ आफै यसो बुद्धि लगाएँ कि होइन म ल्याउँछु जेसुकै होस् भनेर। यहाँ राख भाइ, यहीँ राख, अझै पिस्नुपर्छ यसलाई। यो मेसिनलाई कहाँ काग
काग बनाउनु
अर्ग्यानिक तेल खानु आउनुहोस् है तपाईँहरू पनि एकदम।
बनाउने। अर्ग्यानिक अलिक बेसी स्टक भएपछि चाहिँ नि यसमै पकाएर दिने कि।
अर्ग्यानिक, प्योर अर्ग्यानिक
र अहिले चाहिँ मैले यो फर्स्ट ट्राई गरेको हो नि त। तर यो मेसिनले नहुने रहेछ, ढिलो सानो मेसिन भएछ। मेसिन चाहिँ ल्यायो भने चाहिँ बिजनेसै गर्नु भने चाहिँ ठुलै ल्याउनु पऱ्यो।
बिजनेस गर्नु हो।
यो चाहिँ घरमा युजको लागि मात्रै रहेछ।
होइन सानो सानो
विशेष गरी यो त जुसहरू बनाउँदा हुन्छ होला हौ, फ्रुट जुसहरू है।
ए अँ, फ्रुट जुसहरू हो त, हुन्छ त, हुन्छ हुन्छ।
हुन्छ होला है साँच्ची नै।
कसैले फ्रुट जुस गर्ने बिजनेस गर्ने छ भने चाहिँ भन्नुहोस्, यो म दिन्छु तपाईँहरूलाई होइन, गर्नुहोस्। म अर्को ठुलो ल्याउँछु। 18मा ल्याएको, एक दिन पिसेँ मैले, यो 16मै दिन्छु लु होइन।
अफर अफर अफर
अब हाम्रै दाजुभाइलाई हो, राम्रै छ माल, आउनुहोस्। मलाई चाहिँ सानो भयो, मलाई चाहिँ गटटक एकै खेपमा 50 केजी जस्तो पिस्ने चाहिएको।
ए हजुर,
यो चाहिँ के हो भने यही तेल यहाँ पनि पकाएर दिने, प्लस यही तेल हामीले एक एक लिटर बेच्ने पनि।
बिजनेस।
कसैले टेस्ट मन परायो भने दिनुहोस् भन्दा दिने। हजुर हजुर, पर पर बन्टे यहाँ बोलाउनु हुँदैछ।
यहाँ बोलाउँदैछ यहाँ है। त्यसले गर्दा चाहिँ अब मेरो कन्सेप्ट चाहिँ त्यो थियो।
होइन दामी
मैले ट्राईको लागि ल्याएको मिसिन, तर सानो ल्याइपठाएको छु नि त मिसिन चाहिँ। मलाई चाहिँ ठुलो मिसिन चाहियो। अब
है।
सुन्नु त यी तेलको हेर्नु त, क्वालिटी चेक गर्नु त यी।
कस्तो नाक पोल्ने हुन्छ नि हौ।
कन्सेप्ट चाहिँ दामी।
फेरि यी बाक्लो चाहिँ तुन्दैन नि त। त्यो अहिले हामीले रिफाइन्डहरू ल्याएको त यसरी रिफाइन्ड होस् अरू होस् तुरुरु जान्छ।
त्यो चुहिहाल्छ।
हेर्नु यहाँ यो मह जस्तो ढ्याक्क अड्केको छक्कै पर्नु।
मजा
लु हात लगाऊ न,
त्यही त होइन।
डिफ्रेन्स हो यसरी हुँदो रहेछ है।
ऊ यहाँ बोलाउँछ 11मा भयङ्कर नि। अब हेर्नु नि तपाईँ आफै,
अघि खाएको त्यो चामल पनि बस्तीको धानको चामल हो नि त्यो।
हो रहेछ।
लु हेर, अर्को चपै झर्दैन।
अर्को तेल र यसमा डिफ्रेन्स हुन्छ नि। अब यो झर्दैन, अर्कोमा झर्छ।
अन्त के मिलावट चाहिँ रहेछ अर्को।
दामी थियो त्यो त। उहिले त मान्छेले यसो सरसर खान्थ्यो पनि अरे बाजेहरू आखिरहरू आउँदा आखिरको टाइममा त
हेर न नाक पोलेको, यसो सुन्नु त
नाक पोल्ने छ नि हौ।
है,
टाउकोहरूमा पनि लाउँदा हुन्छ नि है।
यहाँ रहेछ नि त
दामी हुन्छ नि यो केसमा लाउनु। तपाईँहरू कोही केसमा तेल लाउनु मन छ भने चाहिँ बदाम 1 किलो किनेर ल्याउनुहोस् हो, म यहाँ पिस दिन्छु हो।
आज
कसैले अब के को चाहिँ तेल अब केसमा लाउनु चाहनुहुन्छ भने 1-2 किलो ल्याउनुहोस्, म यहाँ पिस दिइहाल्छु होइन। कोही युवा भाइहरूले गर्छु काम भन्यो भने 16मा त्यो
यो चाहिँ कहाँबाट पाउँछ?
बारीमा
किनेर ल्याएको नि, यो डल्लै कालिम्पोङबाट ल्याएको।
ए
हाम्रो त बारीमा रोप्छ छर्छ,
छर्यो भने अझै राम्रो। फेरि केही खर्च छैन, खालि बिउ छर्नु मात्रै, यसलाई गोड्नु पनि पर्दैन, खन्नु पनि पर्दैन, सजिलो खेती।
कोर्नु पनि पर्दैन यसलाई, गुरुङ गुरुङ हुन्छ।
इन्ट्रेस्ट गर्ने हो भने चाहिँ छ खेतीमा।
मैले त यो एउटा देखाइदिएको माध्यम, यो पनि छ है बिजनेस भनेर क्या साथीहरूलाई गर्नु चाहिँ पऱ्यो नि त।
गर्नु चाहिँ पऱ्यो, मिहिनेत चाहिँ गर्नु पऱ्यो अलिकति।
अन्त अहिले यही पिसेर बेच्यो भने पनि राम्रो मार्केट छैन। हरेक मान्छेले हरेक छाकमा तेल खान्छ नि त, राम्रै तेल बेच न, हाम्रै मान्छेलाई बेच होइन।
तेल त युज हुन्छ हुन्छ।
अन्त किन त्यो गकुल कुनी के के भन्नु ल्याउने?
दामी दामी। त्यसले त पतञ्जलीलाई जिताउँछ नि हौ, छेउ छेउ पनि आउँदैन।
पतञ्जली जित्यो गयो नि।
दामी रहेछ, दामी दामी मन पऱ्यो कन्सेप्टहरू चाहिँ मन पऱ्यो मलाई।
खोइ खोइ अर्को चाहिँ ठुलो चाहिँ ऊ लु। तपाईँहरू जानुभएको यहाँ साथीहरू चाहिँ कालिम्पोङ ए कहाँ पो हो तपाईँहरूको घर?
अब निस्किने हामी
उयो चाल्नी छ, चाल्नी चाल्नी सिक्किम,
सिक्किम रङ्पो
सिक्किम
सिक्किमबाट है। र उहाँहरू आउनुभएको छ भेट। आम्मो, अलिक उठाउन यार, उठाउनु उठाउनु उठाउनु,
हेक्खोलाको सुकानाको
एक थोपा पनि किन्ती त यो त है।
दामी।
चाल्नी चाहिँ उठाउनु भनेको मैले त।
खै दिनुहोस् म भिडियो गरिदिन्छु, अलिक एक मिनट होल्ड गरिदिन्छु तपाईँलाई।
ल राम्रै खै छोड त, हात पो काम छ त मोराहरूको त, के भएको हामीभन्दा सानो भाइहरू भएर। प्योर तोरीको तेल निकाल्दैछ रब्रोले भन्दै है।
हेर्नुहोस् है, प्योर तोरीको तेल चाहिँ यहाँ तपाईँहरूलाई कसैलाई चाहिँ यहाँ प्योर तोरीको तेल लिनु छ, तपाईँहरू यहाँ रब ब्रोकोमा चाहिँ आउनु सक्नुहुन्छ है।
यो चाहिँ एकदम प्योर
यहाँ एकदम कन्सेप्ट चाहिँ दामी छ, मेसिन पनि छ एभाइलेबल। तपाईँहरू कसैलाई प्योर लिनु छ।
यहाँ चाहिँ सही तोरी सुकाइरहेको, यही चाहिँ पिसेको अरे 1.5 केजी है, 1.5 केजीले झन्डै 1 लिटर आएको छ। अन्त
दामी दामी।
आएन हौ।
झन्डै झन्डै हो।
अनि केही गर्नु नपर्ने रहेछ कि मान्छेको बेसी कहानी हुँदो रहेछ। मलाई त्यो पानी हाल्नु भन्यो, यो हिट गर्नु किसिम भन्यो कि, वास्तवमा त्यो होइन रहेछ। के रहेछ भन्दा नि
जोनी एक नम्बर क्लियर गरिदियो त।
लास्टमा चाहिँ तोरी जस्ट सुकाउनु पर्ने रहेछ हो। तोरी सुकाएर भाइ यसको बिर्को ल्याऊ है, घोप्टिन्छ, किन्ती चिज हो त भाइ यो त। अनि तोरी चाहिँ टङ टङ घाममा सुकाएर छनम छनम पारेर चाहिँ हालेर स्टार्ट गरिदिनु पर्ने रहेछ।
मेरो चाहिँ रब ब्रोको वाइफाई
त्यति मात्रै रहेछ खर्च, केही सिस्टमै चलाउनु पर्दैन यो, आफै पिसिन्छ, तेल तर
के पर्यो
कपालमा लाउनु पनि राम्रो हुन्छ होला है।
निक्लिन्छ। दामी दामी।
आज त मैले घरबाट तेल पनि नलगाइकन आएको र ठिकै भयो, यहाँले पनि लगाउनु।
अलिक थापौँ न, लगाउ न।
लाउनु भयो अस्ति त राम्रो छ, चिसो लाग्दैन अरे हौ।
अरे दामी पो त यो त। अब
अलिकति मात्रै
फेरि पुरा उयो
फेरि कपाल छैन हो, फेरि तालुमा चाहिँ त्यो मात्रै टल्किन्छ फेरि पुरा।
हेर्नु त दारीतिर पनि लगाइदियो यहाँ।
एकदम यहाँ फर्स्ट टाइम आएको, दामी मजा लाग्यो एकदम।
नि। तपाईँले कति पिस्यो हौ?
मैले 1.5 किलो तौलेको रहेछ त्यो भाइले।
म हाम्रो नानाहरूलाई पनि लिएर आउँछु नि यहाँनिर।
1.5 केजीको, 1.5 केजी तोरीको चाहिँ।
दुई होइन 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 2 किलो छ।
म दारीमा पनि लगाइदिएँ मैले चाहिँ यहाँ तोरीको तेल चाहिँ दारीमा पनि लगाइदिएको, अब दारी पुरा आउँछ अब।
हिजोको पनि थियो नि त त्यहीँ तेल। अब फेरि उयो पिस्नु पर्ने छ, अघि बिहान अलिक बिग्रेको छ कि मिस्टेक। यो चाहिँ के भयो भन्दा हामीले अरूको कुरो सुनेर पानी हालेर पिस्ने भइदियो नि त। पानी हाल्दा चाहिँ राम्रो पिसिएन हो, फेरि सुकाएको यो मैले।
ए ए हजुर हजुर, अब यसलाई फेरि पिस्दा हुँदैछ।
अब यसलाई रिपिस्छु म।